सम्पूर्णमा नमस्ते। म एसडी प्री एजुकेसन बुटवलदेखि प्रियङ्का सारू। के तपाईहरू कोरिया जाने सोच बनाउँदै हुनुहुन्छ र कोरिया जाने सोच बनाउँदै गर्दा चाहिँ कोरियन भाषा सिक्ने सोच बनाउनु भएको छ र कोरियन भाषा सिक्दै गर्दा सुरुको दिनमा अथवा पहिलो चरणमा हामीले के कुरा सिक्ने, कहाँबाट सिक्ने, सुरुमा के के कुराहरू चाहिँ हामीले जान्नुपर्छ भन्ने छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि एकदमै हेल्पफुल हुन सक्छ है त। आजको क्लासमा चाहिँ हामीहरूले कोरियन भाषा कहाँबाट सुरु गर्ने, कोरियन भाषामा सुरु गर्दा के के कुराहरू हुन्छन्, सुरुको दिनमा के के कुरा सिक्ने, त्यो कुराहरू चाहिँ आजको क्लासमा हेर्छौँ है त। अब कोरियन भाषा सिक्दै गर्दा भन्दा पनि सुरुमा चाहिँ हजुरले भाषाहरू त तपाईँले अब नेपाली, इङ्ग्लिसहरू नर्मल यति कुराहरू त थाहा छ पक्कै पनि। अब त्यस्तै नेपाली भाषा पनि सुरुमा सुरु गर्दा हाम्रो हुन्छ वर्णहरूबाट सुरु हुन्छ, वर्णहरू भयो, अनि त्यसमा पनि स्वर वर्ण, व्यञ्जन वर्ण भन्ने हुन्छ। त्यस्तै गरी इङ्ग्लिसमा पनि हाम्रो कन्सोनेन्ट लेटर्स, भवेल लेटर्स हुन्छ। त्यस्तै गरेर हामीले कोरियनमा पनि कन्सोनेन्ट लेटर्स, भवेल लेटर्स भनेर चाहिँ सुरुमा हामीले अल्फाबेटबाट सुरु गर्छौँ। अल्फाबेटमा तपाईहरूले यसरी कन्सोनेन्ट, भवेल्स गरेर चाहिँ दुई टाइप्सले चाहिँ पढ्न सकिन्छ। यसमा चाहिँ अब सुरुमा सुरु गर्दै गर्दा हजुरहरूले जसरी हामीले कोरियन भाषा सिक्ने हो भनेको हामीलाई मेन भनेको कोरियन भाषा चाहिएको छ। हामीले अब कोरियन भाषा सिक्दै गर्दा चाहिँ कोरियन भाषालाई नेपालीमा के भन्छ, कोरियन भाषाको अक्षरहरूदेखि लिएर हाम्रो वर्णहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ कोरियनमा नेपालीलाई के भन्छ भनेर चाहिँ नेपालीमा भन्दा कसरी सहज तरिकाले सिक्ने भन्ने बारेमा चाहिँ ध्यान दिनुपर्छ। हामीले कोरियन भाषा सिक्दै गर्दा के ध्यान दिनु पर्यो, कोरियनमा नेपालीलाई के भन्छ भनेर चाहिँ यसरी ट्रान्सलेट गरेर पढ्ने, ताकि नेपालीलाई कोरियनमा के भन्छ भनेर चाहिँ होइन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। अब कोरियन भाषा सिक्दै गर्दा मैले भनिहालेँ जसरी हाम्रो नेपालीमा हुन्छ स्वर वर्ण, व्यञ्जन वर्ण, इङ्ग्लिसमा हुन्छ कन्सोनेन्ट लेटर्स, भवेल लेटर्स भने जस्तै कोरियनमा पनि सेम एउटा हुन्छ हाम्रो कन्सोनेन्ट लेटर्स अनि हुन्छ भवेल लेटर्स। कन्सोनेन्ट भनेको जसरी नेपालीमा हामीले क ख पढ्छौँ, एबिसिडी पढ्छौँ नि, त्यस्तै गरी भइहाल्यो। अनि व्यञ्जन वर्ण अथवा भवेल लेटर्स भनेको चाहिँ अ आ इ ई भने जस्तै चाहिँ यसरी चाहिँ कोरियनमा पनि हुन्छ। अब कोरियन भाषा पढ्दै गर्दा हाम्रो टोटल अल्फाबेटहरू चाहिँ 40वटा हुन्छ है। 40वटा अल्फाबेटहरू पढ्दै गर्दा चाहिँ सुरुमा हाम्रो कन्सोनेन्ट लेटर्स अनि भवेल लेटर्स गरेर चाहिँ यसरी हामीले 40वटा अल्फाबेट अर्डर्सहरू अथवा लेटर्सहरू पढ्ने हो। अब कन्सोनेन्ट लेटर्स, भवेल लेटर्स भन्दै गर्दा हामीले कन्सोनेन्ट लेटर्समा चाहिँ जम्मा जम्मी 19वटा पढ्नुपर्छ भने भवेल्समा चाहिँ 21वटा गरेर यसरी 40वटा चाहिँ हामीले पढ्न पर्छ। अब यदि हामीले 40वटा अक्षरहरू चिन्न सक्यौँ भने चाहिँ हामीले कोरियन भाषाका जस्ता वर्डहरू पनि हामीले सजिलै पढ्न सक्छौँ है त। अब हामीले आजको क्लासमा पढ्छौँ कन्सोनेन्ट लेटर्स। सुरुमा हामीले कन्सोनेन्ट लेटर्स। अब कन्सोनेन्ट लेटर्सहरू भनेको चाहिँ जस्तै हाम्रो कन्सोनेन्ट लेटर्सहरू भनेको चाहिँ यसमा पर्छ, जस्तै हामीले कह भनेर पढ्छौँ नि, त्यसै गरी कोरियनमा पनि कह टाइपकै हुन्छ कन्सोनेन्ट लेटर्सहरू भनेर चाहिँ यस्तै गरेर चाहिँ पढ्नुपर्छ। अनि कन्सोनेन्ट लेटर्समा पनि हाम्रो हुन्छ दुईवटा, एउटा हुन्छ हाम्रो सिङ्गल कन्सोनेन्ट अनि हुन्छ हाम्रो अर्को डबल अर मिक्स कन्सोनेन्ट। यसरी हामीले कन्सोनेन्टमा पनि सिङ्गल अनि डबल अर मिक्स गरेर चाहिँ टोटल 19वटा पढ्नुपर्छ है त। अब यो सिङ्गल कन्सोनेन्ट लेटर्सहरू डबल भन्दै गर्दा चाहिँ सिङ्गलमा चाहिँ हामीले 14वटा जान्नुपर्छ भने डबलमा चाहिँ 5वटा गरेर चाहिँ यसरी 19वटा चाहिँ हामीले यो कुराहरू चाहिँ सिक्नुपर्छ है त। अब कन्सोनेन्ट लेटर्समा पनि अब हामीले पढ्छौँ सिङ्गल कन्सोनेन्ट्स। कन्सोनेन्टमा पनि सिङ्गल र मिक्स हुँदो रहेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि अब जाउँ हामी सिङ्गल कन्सोनेन्ट लेटर्सको के के हुन्छन् भन्नेमा है त। हामीले अब पढ्ने भनेको सिङ्गल कन्सोनेन्ट लेटर्स। अब सिङ्गल कन्सोनेन्ट लेटर्सहरू पढ्दै गर्दा नेपालीबाट त कबाट स्टार्ट हुन्छ भने अनि कोरियनमा चाहिँ हाम्रो हुन्छ गबाट स्टार्ट हुन्छ है त। यसलाई हामीले ग ग भन्दै गर्दा यसलाई ग भन्ने, यसलाई न, द, र, म, ब, स, अ, ज, छ, यसरी चाहिँ हाम्रो यसलाई हामीले ग, न, द, र, म, ब, स, अ, ज, छ, त्यस्तै गरी ख, थ, फ, ह भनेर चाहिँ यसरी हाम्रो कोरियन सिङ्गल कन्सोनेन्टहरू हुन्छन्। अब यसलाई सिक्दै गर्दा चाहिँ हामीले ग ग भनेको चाहिँ यसरी माथि सिधा अनि तल स्ट्रेट यसरी चाहिँ सिधा आएको हुन्छ। यसलाई चाहिँ हामीले ग पढ्ने, माथि पहिला सिधा, यसरी तल सिधा, यसलाई चाहिँ हामीले ग भनेर पढ्ने है त। यसलाई चाहिँ हामीले ग अनि माथि स्ट्रेट सिधा तल फेरि त्यार्सो, यसरी माथि स्ट्रेट अनि यसरी तल गह भने चाहिँ यसलाई चाहिँ हामीले न, ग, न। अब यसरी यसरी चारवटा यसरी माथि अनि सिधा तल अनि फेरि त्यार्सो यसरी आएको छ भने चाहिँ यसलाई हामीले द, अनि यसरी उल्टे 5 जस्तो छ भने यसलाई हामीले र, अनि यो यसरी चारवटा बक्स जस्तो छ भने चाहिँ यसलाई हामीले म, अनि यसरी ब उल्टे ए जस्तो छ नि यो, यसलाई चाहिँ हामीले ब यसरी, यसलाई चाहिँ यस्तो यस्तो गरेर यो चाहिँ उल्टे वाइ जस्तो छ नि, यस्तो यस्तो, यसलाई चाहिँ हामीले स भन्ने, स। अनि यो गोलो राउन्ड गोलो छ जिरो जस्तो, यसलाई चाहिँ हामीले अ, अनि यसरी यो चाहिँ पहिला यसरी बने, पहिला यो यसरी उल्टे वाइ जस्तो अनि माथि सिधा यस्तो ह, अनि यसलाई चाहिँ हामीले ज पढ्ने, अनि त्यस्तै सेम उल्टे वाइ अनि सिधा यसरी अनि माथि थोरै यस्तो धर्का तानेको छ भने चाहिँ यसलाई हामीले छ, सेम जमा माथि यस्तो सिधा धर्का तानेछ त्यसलाई चाहिँ छ। अनि यसमा चाहिँ अगाडि यहाँ माथि ग छ नि, ग सेम ग साइज, अनि यहाँ बिचबाट काटेको यसरी 7 जस्तो छ भने चाहिँ हामीले यसलाई ख, ख, अनि त्यस्तै यो ई जस्तो छ नि, यसलाई चाहिँ हामीले थ, अनि यो सेकेन्ड हुन्छ नि I जस्तो छ, यसलाई चाहिँ फ, यसलाई चाहिँ हामीले गोलो छ अनि यसलाई त माथि एउटा अनि त्यो माथि पनि अझ एउटा सानो धर्का छ भने यसलाई चाहिँ हामीले ह भनेर पढ्ने है। यसलाई पढ्दै गर्दा अब हामीहरूले ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह भनेर चाहिँ यसरी कन्टिन्यू जान्नु पर्यो है। यो अल्फाबेट चाहिँ, यो सिङ्गल कन्सोनेन्ट लेटर्सहरू चाहिँ यसरी कन्टिन्यू लगाएरै जान्नु पर्यो।
अब यसपछि अब हजुरले के कुरा ध्यान दिनु पर्यो भने ग न द र म ब स अ ज छ ख थ फ ह गरेर यसलाई क्लियर हुनु पर्यो। कन्टिन्यू। यो चाहिँ 14वटा भयो हाम्रो कन्सोनेन्ट लेटर्सहरू, सिङ्गल कन्सोनेन्ट लेटर्सहरू। अब यसलाई पढ्दै गर्दा हजुरहरूले लय राखेर जस्तै ग न द र म ब स अ ज छ ख थ फ ह गरेर यसरी आफ्नै भाकामा पनि गर्न सक्नुहुन्छ, घोक्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यसलाई अर्को आइडियाले जस्तै ग न द र म ब स गरेर एउटा सुरुमा 7वटा ग्रुप अ ज अनि ग न द र म ब स गरेर चाहिँ 7वटा एकैपटक घोक्ने, पहिला 7वटाको ग्रुप बनाउने अनि अ ज छ गरेर 3वटाको ग्रुप बनाउने, अ ज छ अ ज छ गरेर चाहिँ पहिला 7वटा क्लियर हुने, ग न द र म ब स ग न द र म ब स गर्दै अनि त्यसपछि 7वटा क्लियर भइसकेपछि अ ज छ गरेर चाहिँ फेरि यो 3वटा पार्ट्सलाई क्लियर गर्ने, अ ज छ अ ज छ गरेर चाहिँ 3वटा क्लियर हुने अनि फेरि यो 3वटा क्लियर भइसकेपछि फेरि ग न द र म ब स अ ज छ गरेर 10वटा एकैपटक चाहिँ क्लियर हुने गरी चाहिँ बोल्न सक्ने अनि बोल्न प्रोनाउन्स गर्न सक्ने प्लस यसरी लेख्न सक्ने भएर चाहिँ पढ्ने। अनि त्यसपछि अ ज छ पछि ख थ फ ह लास्टको 4वटा पार्ट्स, 4वटा ग्रुप यसरी 7 3 4 गरेर चाहिँ यसरी ग्रुप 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 बनाएर पढ्नुभयो भने चाहिँ यिनीहरूको चाहिँ अलिक छिटो चाहिँ याद गर्न सकिन्छ है त। कसरी भन्दा ग न द र म ब स भनेर 7वटालाई ग न द र म ब स ग न द र म ब स गरेर चाहिँ कण्ठ नहुने गरी घोक्ने, नहुँदासम्म घोक्ने अनि अ ज छ अ ज छ गर्ने 3वटालाई त्यत्तिकै इम्पोर्टेन्ट दिएर पढ्ने अनि ख थ फ ह ख थ फ ह गरेर चाहिँ फेरि 4वटालाई क्लियर हुने गरी पढ्ने अनि यसरी हाम्रो चाहिँ 14वटा यतापट्टि क्लियर हुने है त। यो भयो सिङ्गल कन्सोनेन्ट लेटर्स। अब सिङ्गल कन्सोनेन्ट लेटर्स पढेपछि अब यसमा आउनु छ अझै अर्को मिक्स अथवा डबल कन्सोनेन्ट्स। यसलाई चाहिँ के भन्छ? मिक्स अथवा डबल कन्सोनेन्ट्स। यो भनेको यही कन्सोनेन्ट लेटर्सकै पार्ट्स हो है। यो भनेको सिङ्गल भयो एक एकवटा यसरी, अनि यो भनेको मिक्स अथवा डबल। अब यो मिक्स अथवा डबल कन्सोनेन्ट लेटर्स भनेको चाहिँ त्यो एक्स्ट्रा छुट्टै केही पनि होइन, यस्तो छ नि यसरी चाहिँ यो छुट्टै केही पनि होइन। यो भनेको डबल अथवा मिक्स भनेको चाहिँ यही यसरी यही सिङ्गलहरूबाटै बनेर आएको चाहिँ हो है। अब यहाँ चाहिँ अब मिक्स कन्सोनेन्टहरू डबल कन्सोनेन्टहरू चाहिँ 5वटा हुन्छ भनेर भन्दै गर्दा त्यो के के हुन् त भन्दाखेरि चाहिँ जस्तै यो ग छ नि यहाँ, यसरी यहाँ ग ग मिलेर चाहिँ हामीले दुईटा ग र ग, ग र ग मिलेर बनेको हुन्छ एउटा, यसलाई चाहिँ हामीले क पढ्ने क। अनि यहाँ अर्को आउँछ द र the, the the मिलेर बनेको भने यसलाई हामीले त पढ्ने। अनि यहाँ यसरी ब र ब मिलेर बनेको हो, यसलाई चाहिँ हामीले प पढ्ने। स र स दुईटा यसरी उल्टे वाइ वाइ टाइपको स स मिलेर बनेको हुन्छ, यसलाई चाहिँ हामीले मोटो स पढ्ने। जस्तै यहाँ यो सवाला भयो, यसमा चाहिँ यो स क त प अब स, अनि अब आउँछ हाम्रो यो ज ज, यो वाला ज ज, दुईवटा ज ज मिलेर चाहिँ हाम्रो यसलाई चाहिँ पढ्ने च पढ्ने, यसलाई चाहिँ हामीले च यसरी क त the the मिलेर त, प ब मिलेर प, स स मिलेर स नै, ज ज मिलेर च। यसरी चाहिँ हाम्रो यो लास्टको भनेको कतिवटा भयो? 5वटा। यसरी चाहिँ हाम्रो मिक्स कन्सोनेन्ट्सहरू चाहिँ 5वटा भयो है त। यसरी चाहिँ हामीले 19वटा सिक्न सक्छौँ। अब यसमा तपाईँहरूले यो कुराहरू सिक्दै गर्दा चाहिँ के कुरा ध्यान दिनु पर्यो भने जस्तै हामीले ग न द र म भ स अ ज छ ख थ फ ह यो भयो। अनि क त प स च गरेर चाहिँ यसरी हाम्रो 19वटा चाहिँ क्लियर हुनु पर्यो। पहिलो कुरा भनेको यो क्लियर नभइकन अर्को क्लासमा गयो अथवा अर्को बुझ्न खोज्यो भने चाहिँ त्यो सकिँदैन। पहिलो भनेको यो सिङ्गल क्लियर हुने, अनि यो सिङ्गलबाटै मिक्स बनेको ह, डबल बनेको ह। पहिला यो क्लियर भएपछि यो सजिलो हुन्छ बुझ्नलाई, लेख्नलाई पनि सजिलो हुन्छ। अनि त्यसपछि यो दुइटैलाई मिक्स गरेर फेरि 19वटा पढ्ने। यो भनेको फेरि के गर्नु पर्यो, क्रमैसँग पढ्नु पर्यो। ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च गरेर चाहिँ यसरी कन्टिन्युसली नै जान्नु पर्यो है 19वटा। अनि अब यो कन्सोनेन्ट लेटर्सहरू पढ्दै गर्दा जसरी हामीले ग न द र भनेर उच्चारण गरेका छौँ नि, एक्ज्याक्टली भन्नुपर्दा यो ग, यो ग ग आफैमा कम्प्लिट वर्ड होइन। यो भनेको सबै आधा अक्षर हुन्। यो भनेको सबै आधा ग, आधा न, आधा द, आधा र, म, ब, स, ज, छ, ख, थ, फ, ह अनि यिनीहरू पनि क, त, प, स, च भनेर चाहिँ यो सबै यिनीहरू आधा अक्षर हुन् भन्ने कुरा पनि ख्याल गर्नु है त। यो आफैमा कम्प्लिट छैन। जस्तै हामीले नेपालीमा के पढ्छौँ, क भन्छौँ नि त। यो क सिधै क पढ्दै गर्दा यो क पनि आफैमा कम्प्लिट कसरी बन्यो त भन्दा सुरुमा आधा क मा अ मिलेर बल्ल यो क बन्यो नि त। त्यस्तै यो पनि आधा अक्षर हुन्, हामीले बल्ल यो सिक्दैछौँ। यो कुरा चाहिँ ध्यान दिनु है त। अब यो कुराहरू पढ्दै गर्दा तपाईँहरूले अर्को भिडियोमा चाहिँ यो कुराहरू क्लियर भइसकेपछि चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ हामीले भवेल साउन्डहरू भनेर चाहिँ यसै गरी नै पढ्छौँ। भवेल लेटर्सहरू के के छन्, कसरी पढ्ने, तिनीहरूलाई कसरी उच्चारण गर्ने भन्ने बारेमा चाहिँ हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ। केही कमी कमजोरीहरू छ भने हजुरहरूले अवश्य पनि भन्नुहुनेछ भन्ने आशा राख्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।